पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द, हामी जय पृथ्वी नगरपालिका बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा नगर प्रमुख चेतराज बजाल सर हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस नगरपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
मेयर साहब, तपाईँहरू आएको 3.5 वर्षभन्दा बढी भइसकेको छ होइन? यो 3.5 वर्षभन्दा बढीको समयमा तपाईँहरूले जनताका लागि, नगरका लागि गरेका राम्रा कामहरू प्रमुख के के हुन्, दुई चारवटा जानकारी गराइदिनुहोस् न हामीलाई।
अब हामीले धेरै ठुलो काम त केही गर्न सकेका छैनौँ। हेर्नुहोस्, हामीसँग साधन स्रोत पनि धेरै कमी थियो। यस्तै अब नियमित कामहरू नै हामीले गरेका छौँ होइन। अब कामहरू विभिन्न उत्पादनमुखी काम पनि हुन्छन्, वितरणमुखी पनि हुन्छन्। अब हामीले यो पिरियडमा यहाँ सुशासन ल्याउने काममा पनि धेरै कोसिस गऱ्यौँ। बेरोजगारी घटाउने काम पनि भएको छ र सबै काम टाइममा गर्ने, पारदर्शिता गर्ने, ठेक्कापट्टा टाइममा गर्ने, उपभोक्ता समितिभन्दा पनि टेन्डरबाटै धेरै कामहरू गर्ने यो खालको प्रयास हामीले गऱ्यौँ। र सुरुमा हामीले यो महिला सशक्तिकरणलाई महिला विकास समिति, दलित सशक्तिकरण दलित विकास समिति गठन गरेका थियौँ। उहाँहरूले पनि आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। र जयपृथ्वी नगरपालिकाका गरिब जेहेन्दार विद्यार्थीले पढ्न पाउनु भनेर हामीले एमबिबिएस छात्रवृत्ति खोलेका थियौँ। दुईजना विद्यार्थीहरू त्यसमा पढ्दैछन्। अब यहाँ उद्योग धन्दाको विकासको लागि एउटा छाला जुत्ता कारखाना हामीले वडा नम्बर 5 मा सुरु गरेका छौँ। र यहाँको किसानको विकासको लागि हेफर इन्टरनेसनल भन्ने संस्था पनि हामीले यहाँ लागू गरेका छौँ, जसले त्यो पनि महिला सशक्तिकरण कार्यक्रम नै हो। र शिक्षाको क्षेत्रमा हामीले दरबन्दी मिलानहरू गऱ्यौँ। विद्यालयलाई केही विद्यालय डाउन साइज, केही विद्यालय मर्ज गरेर विद्यालयको सङ्ख्या घटाउने काम गरेका छौँ। र 4 देखि 9 कक्षासम्मको नगर स्तरीय परीक्षा गरेर हामीले पास हुनेलाई पास, फेल हुनेलाई फेल गरेर शिक्षामा अलिकति क्वालिटी एजुकेसनका लागि पनि हामीले काम गरेका छौँ। बाँकी अब नियमित कामहरू, बाटोघाटो खोल्ने कुरा, विकास निर्माणका कामहरू ती पनि भइरहेकै छन्।
सर, यो आर्थिक वर्षमा नगरपालिकाले बजेट नीति कार्यक्रम सबै ल्याइसकेको अवस्था, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ र यो नगरपालिकाको सम्भावनाको क्षेत्र भनेको कुन हो, थोरै स्पष्ट पारिदिनुहोस् न।
अब हामी कहाँ सम्भावना भनेको जलस्रोतकै सम्भावना हो। अब हामीले एउटा पानी प्रशोधन उद्योग खोल्ने भनेर डिपिआर त्यसको गरेका छौँ। अब त्यसमा अगाडि बढ्ने कुरा, अब त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा लग्ने भन्ने हिसाबले कुरा अगाडि बढिराखेको छ। हामी कहाँ पानी नै छ, पानी खेर गइराखेको छ। अरू केही हाइड्रो पावर पनि यहाँ सुरु हुँदैछन्। हाम्रो यही नगरपालिकामा पनि एउटा 11 मेगावाटको सुनिगाड हाइड्रो पावर अहिले अब काम सम्पन्न हुँदैछ 2-4 महिनामा।
अनि यहीँनिर 87 मेगावाटको चिलिमेले गर्दैछ, त्यसको जग्गाको मुआवजा दिने काम भइसक्यो, अब पिपिए हुँदैछ त्यसको। यसरी बझाङमा जो पानी खेर गइराखेको थियो त्यसमा अब एउटा 210 को माथि चैनपुर सेती भन्ने पनि चालु छ, 240 को अर्को माथि धुलीमा हुँदैछ। अब आजको 10 वर्षभित्र बझाङमा 600-700 मेगावाट विद्युत उत्पादन हुने हामीले आशा गरेका छौँ। यहाँको सम्भावना पनि त्यही छ, यहाँको साधन स्रोत पनि त्यही छ। बाँकी अब जडीबुटीहरू पनि छ। अब कृषिमा आत्मनिर्भर गर्नका लागि हाम्रो नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना पनि यहाँ लागू गरिरहेको छ। आलु जोन बनाएको छ, जसबाट अहिले हाम्रै नगरपालिकाबाट पनि धनगढीसम्म आलु निर्यात हुन्छ। पहिला हामी उताबाट किन्न खान्थ्यौँ, अहिले हामी उता पठाउँछौँ। यी विभिन्न कामहरू कृषिमा पनि केही प्रगति भइराखेका छन्। फोहोर मैला व्यवस्थापनमा हामीले लागिराखेका छौँ, तर चाहेअनुसार प्रगति गर्न सकेका छैनौँ। ल्यान्डफिल साइट बनाउने भनेर लाइन चाहिँ लागिराखेका छौँ। अब यिनै कुराहरू हुन्।
मेयर साहब, योजनाहरू धेरै रहेका छन् होला यो आर्थिक वर्षमा, टुक्रे योजना पनि छन् होला, ठुला पनि छन् होला। योजना भनेकै समयमा सम्पन्न गर्नको लागि नगरपालिकाले के गरिरहेको छ, जानकारी गराइदिनुहोस् न।
नगरपालिकाले समयमा टेन्डर गर्ने होइन, कतिपय कुरा हाम्रो टेन्डर भइसके, कतिपय हुँदै पनि छन्। हामी कहाँ एउटा भारतीय राजदूतावासबाट सत्यवादी माविमा दुईटा छात्रावास र एउटा प्रशासनिक भवन परेको थियो, त्यसको टेन्डर स्वीकृत भएर अब शिलान्यास हुँदैछ, काम चालु भइसकेको छ। त्यस्तै अन्य पनि आयोजनाहरू अब सम्पूर्ण विशेषका आयोजनाहरू कतिपय टेन्डर हुँदैछन्, कतिपय भइराखेका छन्। हाम्रो यही घरको पनि तला थप्ने कुरा हामी गरिराखेका छौँ। दुईवटा वडा कार्यालय बनाउनु पर्ने छ, यही जालपा मावि यहीँनिर खेल मैदान बन्दैछ सम्पूर्णबाट। हामी कतिपय टेन्डर गरिसक्यौँ, कतिपय टेन्डरको प्रक्रियामा छन्। यो महिनाभित्र सबै टेन्डर आउट हुन्छ।
मेयर साहब, बजार व्यवस्थापनका लागि भएका प्रयासहरू, विस्तारका लागि भएका प्रयासहरू के हुन् होइन? यो चैनपुर बजारका लागि, व्यापारी व्यवसायका लागि नगरपालिकाले के कति गरेको छ भनिदिनुहोस् न।
अब चैनपुरमा अब एउटा गुरु योजना बन्दैछ।
फोहोर व्यवस्थापनका कुरा पनि हुन्छन्। हजुर,
फोहोर व्यवस्थापनको लागि पनि हामी ल्यान्डफिल साइट बनाउने भनेर वडा नम्बर 3 र 4 को बिचमा पुङ्गर लेकमा हामीले जग्गा छनौट गरेर त्यसमा त्यो प्रक्रियामा छ। बजार चैनपुर बजार व्यवस्थापनको लागि अब यो वर्ष 6 करोड 45 लाखको एउटा कार्यक्रम आएको छ। 2 वर्ष 2-3 वर्षमा पुरा हुन्छ, त्यसको डिपिआर बनाउँदैछौँ अनि त्यो अनुसार बजार पनि व्यवस्थापन गर्छौँ।
चुनौतीहरू धेरै छन् होला, सबैको साथ सहयोग पनि चाहिन्छ फेरि तपाईँहरूलाई। अब तपाईँ कुनै पार्टीबाट आउनु भएको छ मेयर साहब होइन, अब प्रतिपक्षीका साथीहरूले कतिको सहयोग गरेको पाउनु भएको छ नगरपालिकामा?
मलाई राजनीतिक पार्टीहरूबाट असहयोग छैन, प्रतिपक्षका साथीहरूले पनि मलाई असहयोग गरेको छैन। हाम्रो अहिलेसम्म 3.5 वर्षमा जयपृथ्वी नगरपालिकामा सम्पूर्ण निर्णयहरू सर्वसम्मतिले भएको छ। हामी अल्पमत बहुमतले निर्णय गरेका छैनौँ र बाहिर पनि राजनीतिक पार्टीहरूले असहयोग गरेको छैन। असहयोग त यहाँ व्यक्ति व्यक्तिबाट भएको छ। हेर्नुहोस्, कहीँ बाटो बनाउनु पऱ्यो भन्छन्, जग्गा मेरो 1 इन्च काट्न पाइँदैन भन्छन्। यसरी व्यक्तिहरूबाट चाहिँ असहयोग हुन्छ। राजनीतिक पार्टीहरूबाट मैले कुनै पनि पार्टीबाट असहयोगको, हुन त म एउटा पार्टीको मान्छे हुँ होइन, त अन्य राजनीतिक पार्टीहरूबाट असहयोगको, पार्टीबाट असहयोग भएको छैन। मलाई सहयोग नै छ सबै साथीहरूलाई।
मेयर साहब, बसाइसराईको समस्या बढी छ हाम्रो जिल्लामा होइन, नगरपालिकामा पनि छ। यसलाई रोक्नको लागि नगरपालिकाले के प्रयास गरेको छ होइन?
यसलाई कोही पनि रोक्न सक्दैन। हेर्नुहोस्, यो बेकार कुरा हो, यो तपाईँको म सिधै भन्छु।
हजुर हजुर,
अमेरिका जान सक्ने मान्छे नेपालमा कहाँ बस्छ त? अनि काठमाडौँ जान चाहने मान्छे बजारमा किन बस्छ? पहिलो पहिलो
बेरोजगारीको समस्या छ पहाडतिर।
बेरोजगारी आफ्नो ठाउँमा होला, तपाईँको पहिलो मान्छेको प्राथमिकता अमेरिका छ, अमेरिका जान चाहने मान्छे नेपालमा बस्न चाहँदैन।
हजुर,
दोस्रो प्राथमिकता काठमाडौँ छ, काठमाडौँ जान सक्ने मान्छे धनगढी महेन्द्रमा यहाँ बस्दैन। त्यसपछि महेन्द्र धनगढी छ, त्यहाँ जान सक्ने मान्छे यहाँ बजारमा पनि बस्दैन। किनभने यहाँ सुविधा छैन, तपाईँको सरकारले गर्दैन। यहाँ एउटा प्रदेशको अस्पताल छ, पहिला जिल्ला अस्पताल भन्छ, अहिले प्रदेशको अस्पताल छ। त्यो आजभन्दा 40 वर्ष अगाडि 1500मा खुलेको अस्पताल अहिले 50 सय गरिदेऊ नि त भन्दा प्रदेशमा कराउँदा कराउँदा तपाईँको त्यसलाई 50 सय गर्न सकेका छैन हामीले। अनि सुविधा केही पनि गर्न नसक्ने हामी, अनि मान्छे बढाइसराई भयो भनेर मान्छेलाई बढाइसर्ने मान्छेलाई क्या यहाँ पुलिस लगाएर हतकडी लगाएर यहाँ बझाङमा राख्ने हो र? त्यसैले बढाइसराई भनेको एकदम गहन समस्या हो। हेर्नुहोस्, अहिले पनि बझाङका धेरै मान्छे इन्डियाको तामिलनाडु, बङ्गलोर अनि केराला, दिल्लीमा काम गर्छन् र 5 वर्ष त्यहाँ काम गर्ने मान्छेले धनगढीमा एउटा घरेडी किनेर घर बनाउँछ। त्यहाँ सुविधा छ, धनगढीमा बोर्डिङहरू राम्रो छ, हस्पिटल राम्रो छ।
अनि उसले बजारमा बस्नुको लागि किन पागल छ र? त्यसैले यो कुरा चाहिँ सम्भव हुने कुरा छैन। म त स्पष्ट बोल्ने मान्छे।
सर, विपदका कस्ता घटनाहरू नगरपालिकामा हामीले भोगिरहेको अवस्था हो, त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोगका कुरा, पूर्व तयारी के कस्तो रहन्छ मेयर साहब?
विपद व्यवस्थापनका लागि हामीले काम गरिराखेका छौँ, बेला बेला तालिम पनि भइराखेका छन्। अब नगर विपद व्यवस्थापन समिति पनि हाम्रो छ, एलइओसीमा पनि हाम्रो छ यहाँ होइन। अब के भन्छ त्यसलाई हामी के केन्द्र, द्रुत
द्रुत प्रतिक्रिया
केन्द्र LOC, local emergency operation centre, स्थानीय विपद आपतकालीन उद्धार केन्द्र हामीले खोलेका छौँ। त्यो सामान त हामीसँग पर्याप्त छैन, तैपनि अब विपद पर्दा अब केही न केही गर्नु पर्ला। हामी रेड क्रस अनि यो सुरक्षा निकायहरू मिलेर हामीले गरिराखेका हुन्छौँ।
कस्ता मागहरू नगरवासीका रहेका छन् वडावासीहरूको, र प्रमुख काम भनेको नगरको वडाको सेवा प्रवाह नै हो। कस्ता सेवा लिनको लागि अहिले नगरवासीहरू वडा नगरपालिका आउने गर्नुभएको छ मेयर साहब?
सेवा प्रवाह हाम्रो एकदमै सुस्त दुरुस्त छ। हाम्रा कर्मचारीहरूले यहाँ आएको मान्छेलाई राम्रो सेवा प्रदान गर्नुभएको छ। कुनै मान्छे झगडा गरेर गएको छैन, कुनै मान्छे रिसाएर गएको छैन, जयपृथ्वी नगरपालिकामा जाँदा कर्मचारी भेटिँदैन भन्ने गुनासो आएको छैन। आफ्नो फाँटको र आफ्नो शाखाका सबै कर्मचारीले एकदम राम्रोसँग कुशलतापूर्वक गर्नुभएको छ र सेवा प्रवाहमा जयपृथ्वी नगरपालिका राम्रै छ, एक नम्बरमै होला जस्तो लाग्छ मलाई। र सेवा विभिन्न किसिमका अब विभिन्नका सिफारिसहरू
तपाईँ त मेयर हुनुहुन्छ, तपाईँले आफ्ना मातहतका कर्मचारीहरू त्यसै गरी जनप्रतिनिधिहरूलाई दिने निर्देशनका कुरा, सरसल्लाह के कस्तो रहन्छ बेलामा?
एकदम हाम्रो आपसमा कोअर्डिनेसन छ, सरसल्लाह छ, कर्मचारीबाट पूर्ण सहयोग छ। कर्मचारीले आफ्नो कर्तव्य निर्वाह गरेका छन्, दिएको निर्देशन पनि उहाँहरूले पालन गर्नुभएको छ। हाम्रो बेला बेलामा कम्युनिकेसन सरसल्लाह छ। त्यो मायनामा जयपृथ्वी नगरपालिकामा कुनै समस्या छैन, हामीसँग मेन पावरको पनि समस्या छैन। हाम्रा कर्मचारी पनि काम गरिराखेका छन्, एकदम कर्तव्यनिष्ठ छन्, सबैले आफ्नो काम गरेका छन् र सेवाग्राहीहरू हामी कहाँबाट असन्तुष्ट भएर गएको अवस्था छैन। कर्मचारीले प्रोएक्टिभ भएर नै यहाँ काम गरेको छ र कर्मचारीको पनि कमी छैन हामी कहाँ। र हामीले दिने सेवाहरू, जनताले हामी कहाँ आएका सेवाहरू, विभिन्न खालका सिफारिसहरू अब आइरहन्छन् होइन, जे जस्ता किसिमका आउँछन् त्यो अनुसार हामीले सहयोग गरेका छौँ। सेवा प्रवाहमा हाम्रो राम्रै छ।
मेयर साहब, दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ अब होइन। अनुगमन नियमन त्यसो भए त राम्रो तरिकाले अगाडि बढेको छ होला, तपाईँले भन्नुभयो कर्मचारीको अभाव छैन भनेर, भूगोल बनावटले पनि केही असर गर्छ कि गर्दैन, के छ यो कुरामा? अलि फितलो भनेर पनि जनताले भन्नुहुन्छ।
हिजो म पनि दिनभरि घुमेर आएको हो तपाईँको। हिजो बिहान 8 बजे म गएको थिएँ, वडा नम्बर 11 मा घुमेर बेलुका 7 बजे म पुगेँ, लगभग 12 घन्टाको। मसँग त्यहाँको वडा अध्यक्ष पनि सँगै हुनुहुन्थ्यो। हामीले अब त्यहाँ गएर जनताका समस्याहरू स्कुल निरीक्षण गऱ्यौँ, स्वास्थ्य चौकी निरीक्षण गऱ्यौँ, अनि त्यहाँ रोडको माग थियो, जनताहरूसँग गएर त्यहाँ कुरा गऱ्यौँ। त्यहाँ एउटा हाइड्रो पावर लागु छ, त्यहाँ बन्द गरेको थियो, बाटो बन्द गरेको थियो, हाइड्रो पावरको काम गर्ने बाटो हामी कहाँ रोड पुर्याइदिनु पऱ्यो भनेर अनि कुराकानी गरेर निकास निकाल्ने उसमा गरेका छौँ। भूगोल त पहाड हो, प्रत्येक वडामा गाडी चाहिँ पुगिसकेको छ, तर पनि हिँड्नुपर्छ। अब घर घरमा गाडी त जाँदैन सानसाना टोलमा, त्यसमा कुनै समस्या छैन। हामी अनुगमन हाम्रो कर्मचारी साथीहरू पनि गरिराख्नुहुन्छ, हामी पनि गरिरहेको छौँ। अनुगमनमा कुनै समस्या छैन।
मेयर साहब, अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना नगरपालिकाको के हो, तपाईँहरूको के हो, कस्तो नगर यसलाई बनाउने, समृद्ध नगर, खुसी सुखी नगरवासी, चौतर्फी विकास गर्नको लागि के गरिनु पर्ला, अन्तमा यति भनिदिनुहोस् न।
अब यस्तो छ क्या हजुरको, यो सुखी समृद्ध गाउँ नगर नबनाउने भन्ने कसैको पनि हुँदैन, सबै चाहन्छन् त्यही, हाम्रो लक्ष्य पनि त्यही हो। तर हामी समृद्ध सुखी नगर बनाउँछौँ भनेर भाषण गरेर नाराले मात्रै त हुँदैन, त्यसको लागि काम गर्नु पर्यो, साधन स्रोतको पर्याप्तता हुनु पर्यो। अब अहिले के छ भन्नुहुन्छ भने देशमा यस्तो जेनजी आन्दोलन भयो, देशभरि सिंहदरबार लगायत धेरै अफिसहरू जले। अब अहिले केन्द्रबाटका योजनाहरू सबै कटअफ भएका छन्, कटौती गरिदिएका छ। हामी कहाँ पनि 3 करोडको 3-3 करोडका योजना हामी कहाँ कटौती भएका छन्। हिजो मात्रै त्यहाँ गुनासो गरे, माथि खानेपानी योजना 3 करोडको परेको थियो, वडा नम्बर 1 को ठाडे भन्ने ठाउँमा त्यो कटौती छ, अहिले बन्द छ, रोकेको छ केन्द्रले। अनि यहाँ सभा हल बनाउने भए 3 करोडको योजना थियो, त्यो योजना अहिले कटौती छ। अब सङ्घीय सरकारले दिने योजना पनि कटौती हुने, प्रदेश सरकारले केही पनि नदिने, हामीलाई थोरै जो सङ्घीय सरकार आएको पैसाले हामी कति विकास गर्न सक्छौँ? त्यसैले हाम्रो सबभन्दा हामी कहाँ साधन स्रोतको अभाव छ। अब अहिले त यो निर्वाचनले गर्दा पैसा आउने सम्भावना छैन, अनि केले सुखी गर्ने केले समृद्ध गर्ने, हेर्नुहोस् समस्याहरू ती हुन्। सबभन्दा साधन स्रोतको अभाव छ। अब पहिलोपटक मैले इन्डियन एम्बेसीमा पहल गरेर 15 करोडको कार्यक्रममा ल्याएको हो सत्यवादी माविमा। यस्ता विदेशी सङ्घ संस्थाहरूलाई पनि गुहारेर केही ल्याउन सक्यो भने यहाँको सम्भावना हो। हाम्रै नेपालकै साधन स्रोतले त हामीले चाहे जस्तो नगर हामी बनाउन सक्दैनौँ। हाम्रो आम्दानी केही छैन, 1.5 करोड जति हो हाम्रो यहाँको आम्दानी।
अन्तमा नगरवासीलाई केही अपिल गरिदिनुहोस् न, अनुरोध गरिदिनुहोस्।
नगरवासीहरूलाई ठिकै छ, नगरवासीहरूले धेरै सबै कुरामा सहयोग गर्नुभएको छ। हामीलाई नगरवासीको माया छ, शुभकामना छ, आशीर्वाद छ। जनताहरूप्रति हाम्रो कुनै गुनासो छैन। जेनजीको आन्दोलन बजाउनु भयो र जेनजी आन्दोलनका भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले कुनै भौतिक संरचनाको यहाँ क्षति गर्नु भएन, कुनै हामी कसैलाई दुःख दिनु भएन। जेनजी आन्दोलन पनि जुलुस मात्रै यहाँ निस्क्यो, कुनै भौतिक क्षति भएन। त्यसको लागि यहाँ बझाङका जेनजीका युवाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति आभारी छु। अरू ठाउँको जस्तो यहाँ आगजनी भएन, तोडफोड भएन, उहाँहरूले एकदम संयमतापूर्वक आन्दोलन गर्नुभयो। उहाँहरू सबैलाई धन्यवाद छ। र जनता दाजुभाइ पनि प्रति पनि कुनै गुनासो छैन। उहाँहरूले हामीलाई जिम्मेवारी दिएर जिताउनु भएको थियो। हामीले चाहे जति काम गर्न सकेका छैन, त्यसका लागि उहाँहरूको गुनासो होला। जति हामीप्रति जनताहरूको आकाङ्क्षा थियो त्यो पुरा हुन सकेन होला, त्यसको लागि म क्षमा प्रार्थी छु। तर पनि हामीले इमान्दारीपूर्वक एकदमै काम गरेका छौँ। हामीले सुशासन दिएका छौँ। हामीले भ्रष्टाचारलाई एकदमै जिरोमा झार्ने काम गरेका छौँ। बेरोजु हाम्रो पालामा बढेको छैन, हामीले घटाएका छौँ। हामीले सुशासनलाई एकदमै महत्त्व दिएका छौँ। जयपृथ्वी नगरपालिकामा करप्सन छैन, एकदम करप्सनलाई हामीले जिरोमा झारेका छौँ। कसैले पैसा लिएर काम गरेको भन्ने छैन यहाँ यो नगरपालिकामा। कसैले त्यत्तिकै हावाको भरमा कहिलेकाहीँ भनिदिए तापनि ठोस रूपमा जयपृथ्वी नगरपालिका कर्मचारीले कुनै सेवा गराएर पैसा लिएको, चिया खाएको, कुनै नदाना लिएको, कुनै जलपरीले लिएको, यस्तो खालको हामी कहाँ कुनै समस्या छैन। कसैले भन्न सकेका छैन, कुनै पत्रकारले पनि भन्न सकेका छैन, हामी औँला कसैले उठाउन सकेका छैन। सुशासनमा हामी एकदमै राम्रो अवस्थामा छौँ। बाँकी विकास चाहिँ चाहे जति गर्न सकेका छैनौँ। त्यसमा अब जनप्रतिनिधिप्रति गुनासो पनि हुन्छ। मेराप्रति एन्टी इन्कम्बेन्सी जनतामा होला, त्यो म छैन भन्दिनँ, किनभने अब यो पावरमा रहेको काम गरेको कारणले जनताको निश्चित रूपमा आकाङ्क्षा हुन्छ र पदमा भएको मान्छेप्रति अलिकति जनतामा असन्तुष्टि हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसको लागि कुनै गुनासो गर्नु आवश्यक छैन। म यहाँका सम्पूर्ण जनताको ऋणी छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जनताका तर्फ, पार्टीका तर्फ, नागरिक समाजका तर्फबाट, पत्रकार सबैबाट सहयोग पाएको छु। कसैले म गुनासो गर्दिनँ, तर जति गर्नुपर्ने काम हो त्यो चाहिँ देशको परिस्थितिले गर्दा गर्न सकेका छैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद मेयर सर।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई।